नमस्ते। जस्तो दुखाइ शरीरमा चाहिँ विशेष गरी रुजा उत्पन्न गराउने काम वात दोषले गर्छ। जस्तो हामीले भन्छौँ बारम्बार वात दोष, पित्त दोष, कफ दोष, यसमध्येमा चाहिँ शरीरमा काहीँ पनि कुनै पनि प्रकारले चाहिँ वात प्रकोप भयो भने त्यो स्थानमा होस् या अन्य कुनै उसमा के हुन्छ, वातले चाहिँ के गर्छ, दुखाइ उत्पन्न गर्ने काम गर्छ, रुजा उत्पन्न गर्ने काम गराउँछ। त्यस्तै गरेर चाहिँ जस्तो आमाशयगत वात यदि वृद्धि भयो अथवा चाहिँ त्यो विकृत भयो त्यहाँनिर भन्दाखेरि जस्तो नाइटोको वरिपरि चाहिँ दुखाइ हुने, त्यस्तै गरेर पार्श्वशूल भन्नाले कोखाहरू चाहिँ चस्किने, कोखाहरू चाहिँ दुख्ने, त्यस्तै गरेर चाहिँ तिर्खा लागिरहने अथवा डकार चाहिँ आउने, कतिपय अवस्थामा चाहिँ खोकी लाग्ने पनि हुनसक्छ, कास हुने चाहिँ हुन्छ भने कण्ठ, घाँटी र मुख चाहिँ सुक्खा हुने हुन्छ। त्यस्तै गरेर श्वास फेर्नमा पनि कठिनाइ उत्पन्न हुनसक्छ त्यस्तो अवस्थामा। र यस्तो स्थिति अथवा चाहिँ यी सबै कुरा यी यस्ता खालका लक्षणहरू देखिँदाखेरि हामीले के भन्छौँ भने आमाशयका वात चाहिँ वृद्धि भयो या प्रकोप हुँदाखेरि यस्ता खालका लक्षणहरू देखिन्छन् भनेर भनियो। अब यस्ता खालका लक्षणहरू यदि तपाईँलाई देखियो भने तपाईँले चाहिँ कस्तो खालको चाहिँ यसमा उपचार गर्नुपर्छ त भन्दाखेरि पहिलो काम हो यसमा लङ्घन चिकित्सा एकदमै आवश्यक पर्छ। त्यो सँगै चाहिँ दीपन पाचन चिकित्सा गर्नुपर्छ। र कतिपय रोगहरू र यदि धेरै लामो समयदेखि चाहिँ रोग चलिआएको छ, हुँदै आएको छ भने कहिलेकाहीँ यस्तो चिकित्साबाट लाभ भएन भने हामीले के गर्छौँ, यस्तोमा शोधन कर्म अथवा चाहिँ विभिन्न थेरापीहरू गर्ने कर्म पनि गर्नुपर्ने हुनसक्छ। त्यसपछि गएर खानेकुराहरूको कुरा गर्नुपर्दा तपाईँले चाहिँ वात प्रकोप नगर्ने खालका खानेकुराहरू प्रयोग गर्नुपर्यो। जस्तो त्यो भनेको चाहिँ जस्तो गेडागुडीहरूले के गर्छ, समस्या वात बढाउँछ भनेपछि गेडागुडीहरू खाँदाखेरि यस्तो खालको समस्या बढ्न सक्छ। त्यस्तै गरेर दालमा चाहिँ जस्तो मासको दालहरूले समस्या बढाउन सक्छ भनेपछि हामीले यस्तोमा नबढाउने भनेको मुङको दाल तपाईँले युज गर्न सक्नुहुन्छ, रहरको दाल युज गर्न सक्नुहुन्छ, त्यस्तै गरेर चाहिँ मसुरको दाल चाहिँ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ जस्तो तपाईँले गरिष्ठ खालको खानेकुरा खानुभयो, गरिष्ठ भन्नाले चाहिँ जुन खाना पचाउनमा चाहिँ जुन गरौँ हुन्छन् त्यस्ता खालका खानेकुरालाई गुरु आहार भनेर भनिन्छ भने त्यस्ता खालका हेभी खानेकुराहरू पनि तपाईँले सेवन गर्नु भएन भनेपछि लघु खालको हलुका खालको खानेकुराहरू खाने र सँगै चाहिँ यस्तोमा हामीले दीपन पाचन यस्ता खालका चिकित्सा कर्महरू गरिसकेपछि हामीले यसमा के गर्छौँ, विभिन्न प्रकारले स्नेहको प्रयोग गर्छौँ र त्यो गरिसकेपछि रोगलाई बिस्तारै बिस्तारै हामीले के गर्छौँ, निको गर्ने प्रयत्न बल्ल गर्छौँ। भनेपछि रोग चाहिँ के हुँदो रहेछ, एकैपटक तपाईँ जस्तो रोग 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 8 वर्ष पुरानो चाहिँ रोगहरू लिएर आउनुहुन्छ भनेपछि तपाईँहरू हठातमा चाहिँ चिकित्सा गरेर 2-4 दिनमै चाहिँ म निको भइहाल्छु या 2-4 दिनमै मलाई चाहिँ पूर्ण रूपमा ठिक भइहाल्छ भन्ने सोच्नु हुँदैन। त्यसमा चाहिँ पहिला चिकित्साको विभिन्न क्रमहरू हुन्छ होइन, विभिन्न प्रकारले चाहिँ औषधिहरूको सेवन गराइन्छ, त्यसपछि भएन भने विभिन्न शोधन कर्महरू गरिन्छ। भनेपछि हामीले चाहिँ रोगलाई के गर्ने हो, पूर्ण रूपमा चाहिँ हटाउने क्रिया अथवा चाहिँ रोगलाई निस्तरण गर्ने क्रिया चाहिँ हामीले गर्नुपर्छ र सँगै पथ्य आहारमा जोड दिनुपर्छ। र पथ्य आहार गर्दै गरिसकेपछि चाहिँ रोगले एक दिन छोड्न बाध्य हुनुपर्छ। भन्न खोजेको चाहिँ पथ्य आहार गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई के हुन्छ, बिस्तारै बिस्तारै हलुका हुँदै जान्छ। रोगले तपाईँलाई जुन स्थितिमा रोगले चाहिँ जति च्यापिरहेको छ अथवा औषधि खाँदा पनि तपाईँलाई लाभ मिलिरहेको छैन भने पथ्य आहारको सेवन गर्न सुरु गरेपछि चाहिँ बिस्तारै बिस्तारै त्यो लक्षणहरूमा अथवा तपाईँलाई भएका वेदनाहरूमा चाहिँ कम हुन थाल्छन्। धन्यवाद।